गुड मर्निङ, नमस्ते। तपाईँहरूको दिन राम्रो होला। मेरो चाहिँ चिसो चिसो छ, म घर वापस आएँ। So what I'm gonna talk about today, अब म सिक्किमको सोसल र पोलिटिकल बारेमा म कमेन्ट्री गरिरहन्छु है। यसलाई एक्टिभिजम भने पनि हुन्छ र आवाज राखिरहेको छु। विशेष गरेर म सत्ताधारी पार्टीलाई नै क्वेसन गर्छु, किनकि एज अ सिटिजन उनीहरूलाई एकाउन्टेबल राख्ने काम हाम्रै हो। हामीले एकाउन्टेबल उनीहरूलाई नै राख्नुपर्छ। उनीहरूलाई क्वेसन गरिरह्यो भने जनताको काम बन्छ, स्टेटको काम बन्छ भन्ने त त्यो त अब त्यो डेमोक्रेटिक हिसाबले पनि हामीले हेर्नुपर्छ। र अनि एज अ सिटिजनले पनि हाम्रो के चाहिँ रोल हुन्छ त्यसमा भने त्यो रोललाई पनि कन्टिन्यू राख्नुपर्छ जस्तो लाग्छ मलाई। तर scenario is a different in Sikkim, किनकि सबैले आफ्नो मनको कुरा बोल्न सकेको छैन, सक्दैन पनि, मैले थाहा पाइसकेँ, सक्दैन है। अनि अब पहिला पहिला एक्टिभली एक्टिभिजम गर्नेहरू, एक्टिभली बोल्नेहरू, धेरै मिडियामा जस्तो म अहिले बोल्दैछु त्यस्तो बोल्नेहरू धेरै आए, अनि धेरै एक दुई वर्षमा हराए तिनीहरू। कहिले त अहिले प्रायः जस्तो त सत्ताधारी पार्टीमा गएर बसेको छन्, त्यहाँ गएर अब उनीहरू पनि भजनै गाउँदैछन् नेताको, होइन, जय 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 गोले भनेर। किन भन्दा सत्ता दह्रो छ, सत्ताले धम्की दिन्छ, सत्ताले गुन्डा लगाएको छ, सत्ताले सोसल मिडियाहरू ग्याङ बाँधेर राखेको छ, बोल्ने बित्तिकै मनपरी गाली खान आउँछ। अर्को कुरा सिक्किम सानो छ र गुन्डा पालेपछि धम्की दिनेहरू धेरै आउँछ। जस्तो अब यो मैले यहाँ राखिदिएको छु, यो छवि सन्जिल भन्ने मान्छेले, यो याङयाङको मान्छे हो, म चिन्छु यसलाई, यो कुन ठाउँ कहाँ गाउँ हो त्यो पनि थाहा छ, को पनि थाहा छ मलाई। तर एनिवे यसको पार्टिकुलर पर्सनल लाइफमा नजाउँ। तर मेरो क्वेसन चाहिँ यसमा के हुन्छ भने यस्तै दलालहरूलाई चाहिँ प्रोत्साहन चाहिँ नेताहरूले गरेको हुन्छ। हेर यसको प्रोफाइलहरू हेर्नु, यसको प्रोफाइलमा सबै नेताहरूसँग फोटो खिचेको छ। यसले यस्तै मान्छेले चाहिँ नेताहरूको छेउमा एक्सेस पाउँछ अनि यस्तै मान्छेलाई चाहिँ नेताहरूले युज गर्छ, किनकि यो मूर्ख हुन्छ, यसमा एम्पथी हुँदैन, कम्पासन हुँदैन, माया हुँदैन कोही प्रतिको। यो एउटा भनौँ न दलालको सही डिस्क्रिप्सन चाहिँ यस्तो मान्छेलाई दिनुपर्छ, जुन यो छवि सन्जेल भन्ने मैले यहाँ राखेको छु, यो मान्छेलाई हो। दलाल भन्ने चाहिँ राम्रो ट्याग चाहिँ यस्तो मान्छेलाई दिनुपर्छ जो चाहिँ अब पहिला एसकेएममा कुद्दै गरेको तपाईँहरूले देख्नुहुन्छ, देखेको हो कतिजनाले, त्यहाँबाट फेरि त्यहाँ मातेर कुन के के भयो है। म त्यस्तो मान्छेको लाइफलाई धेरै फलो त गर्दिनँ, तर अब सोसल मिडियामा आइहाल्छ, देखिन्छ। त्यस पछाडि फेरि यो मान्छे मिस्टर पवन चामलिङसँग एसडिएफ पार्टीको कार्यकर्ता अथवा वानाबी लिडर्सहरूसँग फोटो खिचेर एक दुई दिन हिँडेकोमै हामीले देखेको छौँ। फेरि यस्तैले फेरि डाइरेक्टली त्यहाँ पाइहाल्छ कि एक्सेस पाइहाल्छ, किनकि नेताहरूले इन्टलेक्चुअल अलिकति बाठो जानेको स्किलफुल मान्छेहरूलाई छेउमा राख्दैन, किनकि भोलि उनीहरूको पत्ता साफ हुने डर हुन्छ। त्यो भएर उनीहरूले बाठो मान्छेलाई राख्दैन, उनीहरूले कसलाई राख्छ भन्दा मूर्खलाई, मूर्ख जसले जे भन्दा नि मान्ने, पैसा दिँदा मानिहाल्ने, पैसा दिँदा जे पनि गर्ने खालको मान्छेलाई राखेको हुन्छ। त्यसमा इन्टलेक्चुअली कुनै डेभलपमेन्ट हुँदैन त्यो मान्छेकोमा। त्यो मान्छेलाई तपाईँले बोलेर हेर्दा थाहा हुन्छ त्यो मान्छेकोमा कुनै आइडिया, भिजन केही पनि हुँदैन। अनि अर्को कुरा त त्यस्तो मान्छे एकदमै कम्ती पढेको हुन्छ, ल्याक इन एक्सपिरियन्स पनि, हरेक अरू स्किल आउँदैन उसलाई, उसको स्किलै त्यही हो, उसले कुनै काम गरेर खान सक्दैन। त्यो भएपछि उसले दलालीको रोजेको हुन्छ कि, किनकि त्यही दलाली गरेर लाचारपन गरेर एकअर्काको पोल सारेर एउटाको अर्कोमा पोल सार्ने, नेतालाई ल्याएर फलानुको सरुवा गर्दै त्यो फलानु पार्टीको हो भन्ने, त्यही हो दलालहरू हो। त्यही दलालले गर्दाखेरि जति चाहिँ करप्सन सिक्किममा चाहिँ नेताहरूले गर्छ, त्योमाथि एडमिनिस्ट्रेसनले गर्छ, त्योमाथि बेसी गराउने इनेबलर्सहरू चाहिँ यो दलालहरू हो, जसले चाहिँ कुकर्तुतहरू ढाकछोप गर्ने काम गर्छ पैसामा। अनि यो स्पेसली यसलाई थाहा पनि हुँदैन कि। अर्को कुरा माया लाग्दो कुरा चाहिँ के छ भने यस्तो दलालहरूलाई यिनीहरूले गलत गर्दैछ भने यिनीहरूलाई आफैलाई पनि थाहा हुँदैन, यिनीहरूलाई आफैलाई थाहा हुँदैन, किनकि आफ्नो भित्र त्यो कम्पासन भन्ने ग्रो भएको हुँदैन, यिनीहरूको भित्र त्यो एम्पथी भन्ने कुरा ग्रो भएको हुँदैन, यिनीहरूलाई ह्युमन भ्याल्यु भन्ने कुरा थाहा छैन, यिनीहरूलाई ह्युम्यानिटी भन्ने कुरा पनि थाहा छैन यिनीहरूलाई है। यिनीहरूलाई भोलि गएर स्टेटको भविष्य के होला, रोड नआउँदाखेरि चाहिँ गाउँ गाउँमा रोड राम्रो नहोइँदाखेरि स्टेटको इकोनोमी किन बिग्रिन्छ त्यो थाहा हुँदैन। अहिलेसम्म स्टेटभित्र हामीले 24 घन्टा इलेक्ट्रिसिटी पाइँदैन, तर पनि डिफेन्ड गर्छ यिनीहरूले, हाम्रै पानी बेचेको छ, त्यो विषयमा यिनीहरूलाई त्यो थाहै छैन। यिनीहरूलाई खालि के हुन्छ भने पैसा आओस्, त्यो पैसाले आफूले राम्रो लुगा लाउन पाऊँ र कसरी हुन्छ त्यसरी त्यही सिँढी चढौँ नेता बन्ने। अनि उनीहरूले त्यही नेताको जस्तै रहनसहन गर्न थालेको हुन्छ कि जुत्ता त्यहाँबाट त्यो हुन्छ नि हाफ कोट, हो, अनि चस्माहरू लाउने है, अनि त्यस्तै गाडीमा बस्ने, नेताहरूसँगै फोटो खिच्ने, नेताहरूसँगै खिचेको फोटोहरूलाई प्रोफाइलमा हाल्ने, अनि त्यसैलाई त्यो गरिब जनताले हेर्छ नि, त्यसैबाट इन्फ्लुएन्स हुने हो कि गरिब जनता, ओहो हो रहेछ, यो त नेताको छेउछाउ रहेछ, यसले भन्यो भने चाहिँ हुन्छ भन्ने हुन्छ कि। अनि यस्तैले हो सोसल वेलफेयर जुन बेनिफिट हुन्छ, जनताकोमा आउने सहुलियतहरू हुन्छ, त्यस्तोबाट काटेर खाने भने यही दलालहरू हुन्छ। किनकि जनतालाई लाग्छ कि यसले मलाई दिन्छ भन्छ, नामसाम उठाउँछ, बादमा गएर यस्तै मान्छेहरू त्यस्तै त्यस्तै अरू हुन्छ गुटमा यिनीहरूको, त्यस्तै त्यस्तै मिलेर खाने हो कि यिनीहरू। र मैले यो विषय पार्टिकुलर किन उठाएँ भन्दाखेरि यस्ता धेरै छन् सिक्किमभरि जसले समाजलाई चाहिँ दबाएर राख्ने अथवा कुकर्तुत नेताको ढाकछोप गरेर राख्ने, डिफेन्ड गर्ने काम यस्तैले गरेको हुन्छ। अनि यस्तैले यसरी बोल्ने मान्छेलाई धम्की पठाउनुहुन्छ। यसको धम्कीसँग त मलाई डरै लाग्दैन, यसको घर कहाँ हो सब थाहा छ, यसलाई एकचोटि हान्यो भने लड्छ, त्यस्तो खालको मान्छेलाई छुनु पनि हुँदैन। तर भाइलेन्टली त नजाउँ पनि होइन, तर पनि कोही कोही बेला चाहिँ कोही कोही देख्दाखेरि चाहिँ मलाई पनि बजाउँ कि जस्तो पनि लाग्छ होइन, काहीँ भेट्यो भने चाहिँ जस्तो पनि लाग्छ। तर अब एनिवे कुनै दिन आएछ भने आफ्नो मनको त्यो इच्छा पनि पुरा गरौँला। तर हामीले बुझ्नुपर्ने विषय चाहिँ के हो भने हामीले यस्तो खालको मान्छेहरूलाई चाहिँ समाजमा चाहिँ उचाएर माथि राख्ने होइन कि कसले भन्दाखेरि पढे लेखेको जाने इन्टलेक्चुअल मान्छेहरूले चाहिँ यस्तोहरूलाई चढाउन दिने होइन कि समाजमा। अब त्यो जुनै पार्टीको होस्, मलाई पार्टिकुलर पार्टीकोसँग मतलब छैन। अब एसकेएमलाई अलिकति सपोर्ट गर्ने पनि होला, धेरै पढ्नेको पिएचडी पढ्ने है, एजुकेटेडहरू एकदम होला, यता एसडिएफमा पनि होला, यता यहाँ पनि होला। हुन त सिक्किमकै जनता हो नि होइन, सिक्किमको जनताले कस्तोलाई चाहिँ अगाडि बढाउने, जुनै पार्टीको होस्, बढाउने हो भने इन्टलेक्चुअली अलिकति साउन्ड होस्, पढेको होस्, जसमा कुनै न कुनै स्किल र एक्सपर्टिज होस् होइन, उसकोमा अलिकति सिक्किमपट्टिको भिजन होस्, आइडिया होस्, सिक्किमलाई बनाउने कुनै उसकोमा सोच होस्, अथवा स्टेट अथवा समाजप्रतिको माया होस्, त्यस्तो मान्छेलाई चाहिँ अगाडि बढाउने हो कि सबैले, जुनै पार्टीको फरक पर्दैन कि, जुनै पार्टीको होस्। एसकेएमले पनि लाने, मजाले उँभो लाने भनेको त्यस्तै पढे लेखेको जाने समाजप्रतिको वफादार राम्रो काइन्ड मान्छेहरूलाई उँभो लाने हो कि एसकेएमले पनि। एसकेएमको सबै गलत मान्छे म कहिले पनि भन्दिनँ, त्यहाँ पनि राम्रो मान्छेहरू छन्, राम्रो सोच भएको मान्छेहरू छन्, तर सिस्टमले त्यो एलाउ गर्दैन कि, किनकि प्रायः जस्तो दबदबा यहाँ गलत मान्छेहरूको छ नि त। प्रायः जस्तो अब हाम्रो माथि एमएलएहरू हेर्नुहोस्, एमएलएहरू कहाँबाट एमएलए भएर आयो यिनीहरू हेर्नुहोस् त, सबैको ब्याकग्राउन्ड। त्यो मिस्टर खरेल छ नि, अब भन्दिनँ त्यो फुल नेम होइन, अब त्यसको ब्याकग्राउन्ड हेर्नुहोस्, उसको के होला इन्टलेक्चुअली डेभलपमेन्ट, उसको सोच के होला त स्टेटप्रतिको, उसको भिजन के होला त, कहाँबाट ल्यायो उसले त्यो भिजन, कुन एक्सपर्टिज छ उसलाई। ऊ एउटा कन्ट्र्याक्ट गर्दै गरेको मान्छे, कन्ट्र्याक्टर हो, करोड करोड कन्ट्र्याक्टबाट कमाएर चाहिँ एकैचोटि नेता भयो। अब उसले के गर्छ भन्दा त्यही कन्ट्र्याक्ट गरेर पैसा चोरेर खाने हो, अरबौँ पैसा लुटिसकेको छ अलरेडी। त्यस्तै पहिला पनि आएको छन्। सो त्यस्तै मान्छेहरू पहिला एसडिएफको पालोमा पनि थियो होइन, धेरैजना थियो, धेरै मन्त्री एमएलएहरू भए, कन्ट्र्याक्टर भएको आधारले, पैसा कमाएको आधारले उसकोमा त्यो इन्टलेक्चुअल साउन्ड छैन, एजुकेटेड त एकदमै धेरै कम्ती एजुकेटेड मान्छेहरूले अपर्च्युनिटी पाएको थियो पहिला पनि। हामीलाई थाहा छ धेरै राम्रो मान्छेहरू पनि थियो एसडिएफमा पनि, इकोनोमी बुझ्ने, एडमिनिस्ट्रेसन बुझ्ने मान्छेहरू पनि थिए धेरै जस्तो। तर करप्सन, उनीहरूले पनि करप्सनको विरुद्धमा कुनै एक्सन लिएन, धेरै बेसी करप्सन भएको हो पहिला पनि। अहिले त झन् धेरै नै बेसी भएको छ, झन् बेसी ऋणहरू, झन् बेसी ऋण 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 थुपारेको छ टाउकोमा होइन। मैले त्यही विषयमा हिजो बोलेको थिएँ होइन, ऋण बेसी भयो, स्यालेरी त दिनुपर्छ, तर सस्टेनेबल इन्कम गरेर स्यालेरी दिउँ न, आफ्नै कमाएर स्यालेरी दिउँ आफ्नो कर्मचारीहरूलाई, बाँकीमा पैसा ल्याएर स्यालेरी दिउँ भनेको होइन मैले, नदिउँ भनेको हो मैले। बाँकीमा ल्याएर कहिलेसम्म स्यालेरी दिइरहने, जब हाम्रोमा इन्डस्ट्री नै छैन, हाम्रोमा कुनै भनौँ न आउने स्रोतै छैन भने खालि बाँकी मात्रै ल्याएर चाहिँ कहिले बाँकी तिर्ने, कहिलेसम्म चाहिँ बाँकीको पैसाले स्यालेरी तिर्ने भन्ने क्वेसन गरेको कि मैले। त त्योभन्दा त बरु इन्भेस्ट गरौँ न, राम्रो इन्डस्ट्रीमा इन्भेस्ट गरौँ जहाँबाट चाहिँ हाम्रो रेभेन्यू जेनेरेट होस्, नेक्स्ट 5-10 इयर्समा हामीले रिकभर गर्दै लैजाउँ भन्नेपट्टि ध्यान राखोस् सरकारले भनेको हो नि त मैले त त्यतापट्टि भनेको थिएँ होइन। तर त्यो चाहिँ यिनीहरूलाई के लाग्छ भने यो इन्टलेक्चुअली ल्याक भएको मान्छेलाई के लाग्छ, अथवा जसकोमा त्यो खालि दलाली गर्ने मानसिकता भएको मान्छेलाई के लाग्छ भने जे बोले पनि सरकारको विरुद्धमा भयो, उसको भगवान् नेताको विरुद्धमा भयो कि नेताको दलाली गर्नेहरू हुन्छ नि उनीहरू। तर यस्तै गरेर नै हो समाजमा अहिले मान्छे बोल्ने मान्छेहरू बाहिर नआएको, प्रायः जस्तो बोल्न भित्र घुटघुटाएर बसेको छ। कतिजना मलाई मेसेज गर्छ, म त के भन्छु भने मलाई मेसेज गर्नुभन्दा त बरु एउटा काम गर कि गाउँभरिमा भएको विकृति, विसङ्गति, मैला, गार्बेज, रोडको कन्डिसनहरूको भिडियो गर न बरु।
भिडियो खिचेर चाहिँ हाल पोस्टमा कि हाम्रो बाटो बिग्रियो भन, कन्सटेन्टली हजारजनाले हाल न एभ्री डे, अनि त्यसबाट केही चेन्जेस आउँछ कि, त्यसबाट चाहिँ चेन्जेस आउँछ। म एउटा बोलेकोले त धेरै चेन्जेस आउँदैन। त्यही इन्टेलेक्ट भनौँ न, त्यो कसैलाई मैले इन्फ्लुएन्स गर्न सकौँला, कसैको दिमागमा मैले कुराहरू हाल्न सकौँला एकजना दुईजनाकोमा, तर त्यहीँ बस्ने मान्छेले यति त गर्न सकिन्छ कि स्टेटमा गार्बेजको कन्डिसन छ, नराम्रो छ, बजारहरू मैला छ, अथवा कुनै पनि गलत कामहरू भइरहेको छ भने त्यस्तो चाहिँ तपाईँहरूले भिडियो गरेर हाल्नुहोस् कि हाम्रो गाउँमा यस्तो यस्तो गलत हुँदैछ, रोड खराब छ, हाम्रोमा यस्तो पहिरो लडेको छ, सरकार यो बनाइदियो भनेर हजारजनाले हाल त एभ्रिडे, केही न केही चेन्जेस आउँछ कि हजारजनाले गर त, युनाइट भएर गर त। सरकारलाई गाली गर्नु परेन, नेतालाई पनि गाली हजुर नै भन, हजुर सर, नेता साहब प्लिज हाम्रो गाउँ यस्तो छ भन्नुहोस् न। त्यसो भन्दा त केही हुँदैन नि त। त्यति भन्नलाई पनि तपाईँलाई आउँदैन भने लु मलाई पठाउँदा पनि मैले त हालिरहेको छु कतिजनाको त होइन। तर कतिजनाले अब मलाई यो भनेको हुन्छ कि हामीलाई त बोल्नै दिँदैन सर, बोल्ने बित्तिकै हामीलाई त बोल्ने बित्तिकै कडक्कै पार्छ, हामीलाई त हाम्रो त नोकरी खाइदिन्छ, हाम्रो त यो खाइदिन्छ भन्छ। बुझ्छु म त्यो है। अनि त्यो सही कहाँ हो त? त्यो सिस्टम सही हो त? होइन नि त। अनि तपाईँहरूले यसबाट छुटकारा कहिले पाउने त? पहिलाको सरकारमा पनि एउटाले अर्कोलाई डिप्राइभ गरिरहेको थियो, अहिलेले पनि यसले अर्कोलाई गराइरहेको छ भने तपाईँहरूले यसबाट छुटकारा कसरी पाउने त भन्नेपट्टि सोच्नु पऱ्यो नि त। छुटकारा पाउने एउटै कुरा हुन्छ, आशले भोट नहाल्नुहोस् कि भोलि यो सरकार आएर मैले केही पाउँछु भन्नेको पछाडि नलाग्नुहोस्, झन्डा त्यो आधारले नबोक्नुहोस्, नेतालाई माला त्यो आधारले नलाउनुहोस् कि भोलि मलाई यसले केही दिन्छ कि भन्ने आधारले होइन। भोलि समाज मैले पनि बनाउन सक्छु कि यिनीहरूसँग मिलेर भनेर हो कि। समाज बनेपछि सबैलाई हुन्छ, मलाई मात्रै भन्ने होइन अथवा एउटालाई मात्रै होइन, पार्टिकुलर मान्छेको डिजायरलाई फुलफिल गर्नलाई होइन पार्टीको पछाडि लाग्ने होइन नि त। अहिले प्रायः त त्यही छ, मान्छेहरू पार्टीको पछाडि कार्यकर्ता प्रायः जस्तो लाग्नुको कारण के छ भने आफ्नो पर्सनल लाइफ बन्छ कि भोलि गएर भनेर पर्सनल सोचेर हो कि, गलत त्यहीँ भएको छ। तपाईँहरूले सबै समाजको सोच्नुपर्छ। भोलि अहिले तपाईँहरूले एउटा पार्टीलाई सघायो, भोलि तपाईँहरूको जुन चैते पार्टीको लिडर नेता भयो र तपाईँलाई केही बेनिफिट दियो, ल तपाईँले काम पायो, तपाईँको के अरे घर परिवारले पनि पायो भने भोलि त्यही नेताले फेरि भ्रष्टाचार गर्यो भने तपाईँ बोल्दैन त। कुरा त्यही भएन त, कुरा त्यही भयो त। त्यो भएपछि हामीले सही मान्छेलाई त्यहाँ पुऱ्याउने हो कि तपाईँको चाहिते नेता सही हुनु पऱ्यो अनि उसले सही काम गर्नु पऱ्यो, भोलि गलत काम गर्यो भने त्यसको विरोधमा पनि बोल्न सक्नु पऱ्यो नि त। त्यस्तो चाहिँ हुनु पऱ्यो। तर अब मलाई लाग्दैन त्यस्तो अहिले यति चाँडो केही हुन्छ जस्तो मलाई लाग्दैन, किनकि समाज त्यो स्तरमा पुग्नुपर्छ, त्यो सोचमा पुग्नुपर्छ कि कम्पासन, एम्पथी, अरूप्रतिको दया हुने सोचमा पुग्नुपर्छ कि। अहिले ईर्ष्या अझै पनि छ समाजमा, एकअर्काप्रतिको ईर्ष्या छ, एकअर्काप्रतिको भनौँ न त्यो झोसपोल गर्ने आदत अझै पनि छ, एकअर्कालाई थिचोमिचो गर्ने, एकअर्कामा मोनिटरी बेनिफिटको कम्पिटिसन छ है, अझै पनि चलिरहेछ। अर्कोले ठुलो घर बनाउने, अर्कोले अझै ठुलो बनाउने, त्यस्तो खालको चाहिँ कम्पिटिसन हाम्रो समाज। एउटाले ठुलो टिभी ल्यायो भने त्यसले अझै ठुलो ल्याउने, त्यस्तो खालको छ। किनकि इन्टलेक्चुअली डेभलपै छैन नि त। त्यो मेटेरियलिस्टिक कुराले त फुलफिल कहिले हुँदैन भन्ने कुरा अझै बुझेको छैन। यत्रो धर्मको किताबहरूको ढोगेर हिँडेको देखिन्छ, मन्दिर गएको हुन्छ, यता गएको हुन्छ, पूजा गरिरहेको हुन्छ, तर त्यो जुन आधार छ त्यसको त्यो कुरै बुझेको हुँदैन। सो एनिवे, यो भिडियो लामो हुन गयो, आजको लागि यति नै। मैले अन्तिममा म यसलाई के कन्क्लुड गर्छु भने, समाजमा अगर तपाईँहरूले कसैलाई सपोर्ट गर्नुहुन्छ भने सही व्यक्तिलाई गर्नुहोस् कि, दलालहरूलाई बोइकट गर्दै लानुहोस्। दलालहरूले नै हो तपाईँहरूको भविष्य खाएको, तपाईँको छोराछोरीको भविष्य खाएको त त्यस्तै दलालहरूले हो, जसले चाहिँ नेताहरूलाई ठिक्क पार्छ, तल आएर तपाईँलाई पनि ठिक्क म नेतालाई भनिदिन्छु भन्छ, अनि तपाईँको छोराछोरीको भविष्य बिगार्ने पनि तिनीहरू नै हो। त्यही मात्रै होइन, त्यो एउटा भयो, एउटा पार्ट भयो। त्यो भएपछि त्यस्तो इन्टलेक्चुअली ल्याक भएको अथवा जसकोमा समाजप्रतिको कुनै कम्पासन, काइन्डनेस अथवा अनेस्टी छैन, त्यस्तो मान्छेलाई अगाडि बढाउन बन्द गर्नुहोस् कि। सही व्यक्तिहरूलाई अगाडि बढाउनुहोस्, सही व्यक्तिहरूलाई सपोर्ट गर्नुहोस्, सही व्यक्तिको लागि बोलिदिनुहोस्, अनि मात्रै समाज बन्छ कि। समाज बनेपछि समाज सबैको हो नि त, समाज एउटाको होइन कि, एउटा व्यक्तिको होइन नि त, सबैलाई बन्ने हो कि। समाजमा आएको रोडले सबैलाई हुन्छ, समाजमा आएको हस्पिटलले सबैलाई हुन्छ, समाजमा आएको हरेक कुरा बाँडेर जिउन जान्नु पऱ्यो नि त।
मैले त पाएँ, तर अर्काको झोस हालिदिनु, अर्काको पोल हालिदिनु भएन नि त। फलानु त फलानु पार्टीको, नदेऊ है त्यसलाई त, अस्ति यता कुदेको थियो भन्ने, त्यो कहाँ राम्रो हो र? त्यो खालको व्यवहार त आफूले पनि छोड्नु पऱ्यो। अनि त्यो छैन नि त, त्यो डेभलप भएकै छैन कि समाजमा। सो जुन दिन त्यो अलिकति डेभलप हुन्छ, I don't know, maybe 10, 15, 20, म मरे पछाडि पनि हुनसक्ला कि। त्यति बेलामा स्टेट रहला नरहला भन्ने पनि क्वेसन छ, किनकि नेक्स्ट 10 इयर्स म त लाग्दैन कि सिक्किम सिक्किमै रहला जस्तो पनि मलाई लाग्दैन, किनकि यति बेसी भारी बोकाइसकेको छ ऋणको। अनि अलरेडी अब त्यो मर्जिङको साउन्ड आइरहेको छ, त्यो मर्जिङको आइडियाजहरू चलिरहेको छ भित्रभित्र होइन, दुईवटा स्टेटलाई ठुलो स्टेट बनाउने। So anyway, we'll continue that tomorrow as well. So आजको लागि यति नै, किनकि म अब रनिङमा जान्छु, अलिअलि फिजिकल एक्सर्साइज पनि कन्टिन्यू गर्दै गर्नुपर्छ, अनि खाना खानुपर्छ, त्यस पछाडि काममा जानुपर्छ। सो आजको लागि यति नै, and have a good day.